त्यत्रो नपर्ला कि त्यही पनि।
चाहिँ हाम्रो तयारी, पूर्व तयारी अभियानमा जानुभन्दा अगाडि। हाम्रो चाहिँ तेल हालिँदैछ आजको अभियानमा। यो नयाँ फ्युल खोटाङ फ्युल सेन्टरबाट यहाँ चाहिँ चढिरहेछ अभियानको क्रममा इन्धन चाहियो नि त, पेट्रोल होइन बाइकलाई। पत्रकार महोदयले भिडियो खिचिराख्नु भएको अवस्था छ। टक्क धोएर टक्क चेन मोबाइल हालेर फुट ब्रेक टाइट गरिसके पछाडि त अनि आगो भइगयो नि अनि साधन।
राम्रै पनि भयो, सजिलो ल्याउनु भयो, धेरै कुरा खुसी नै।
हजुर, खुसी हुनुहुन्छ?
अब राम्रोसँग आयौँ।
यो अभियान ठिक छ नि? अभियान ठिक छ नि?
ठिकै छ तपाईँहरूको। अब यस्तो राम्रो नि, यस्तो तिहार अब चाडबाडको बेला अनि राम्रोसँग ल्याइदिनु भयो।
हजुर, यो चाहिँ हाम्रो चाहिँ दशै तिहार चेलीलाई उपहार भन्ने।
फेरि यस्तो सजिलोसँग ल्याइदिनु भयो, राम्रो नै हो।
हजुर, हस्,
अब त्यही पनि भाइलाई यति बेला राम्रो झन् ठिक्क कोही नभएको भाइलाई नै भेटेर अनि भनिदिनु पऱ्यो।
सुरक्षित सकुशल नै आइपुग्नु भयो होइन? हजुर,
अनि यसो साधारण नभएको बेला भेट्दा त अनि सजिलो, झन् मलाई खुसी लाग्यो नि।
हस्, ल अब हामी पनि टाइममै आइपुगेको छौँ जस्तो लागेको छ।
हस्, टाइममै छ।
राम्रोसँग तिहार मान्नु होला।
हुन्छ, हस् हस् हस्, सबैजनालाई ह्याप्पी तिहार।
ह्याप्पी तिहार भन्न चाहे यहाँ सम्पूर्णलाई, यहाँ सबैलाई है। ल म फर्किन्छु है अब।
हस्, तपाईँलाई पनि, तपाईँलाई पनि।
हुन्छ
के हामी दुईजना आउनु पर्यो कि एकजनाले हुने हो? दुईजना आउनु पर्यो। हामी धेरै छौँ यहाँ, 12-15 जना छौँ, जो आए पनि भयो।
ल, यो टोली अनि हाम्रो टोली चाहिँ अब दोर्पा लाग्न आँट्यौँ। कोही हुनुहुन्छ भने सम्पर्कमा आउनुहोस्।
हिँडेर अब बेलुका 5 बजी पुगिन्थ्यो भने अब 1 घन्टामा आइपुग्यो।
हजुर,
यही खुसी लाग्यो बाबु। अब माइतीहरूले छोरीचेलीको लागि यति गर्नुभयो।
भन्नुभयो बामराङबाट तपाईँले जे होस् टिकाहरू होइन, चेलीले माइतीलाई भेटेर
हजुर हजुर, भेटेर घर फर्किँदा
घर फर्किँदाखेरि जे होस् खुसी हुनुहुन्छ।
खुसी भएँ।
दुईजना थियौँ नि त, अलिक गाह्रो भइरहेको थियो। हजुरहरूले एकदमै धेरै सुविधा दिनुभएकोमा धेरै धेरै धन्यवाद।
यो क्याम्पेनको बारेमा थाहा पाउनु भएको थियो?
मैले यसमा हेर्नु चाहिँ हेरेको थिएँ, तर के अरे राम्रो थाहा थिएन, त्यहीँ आएपछि थाहा भयो।
हजुर हजुर,
धेरै धेरै धन्यवाद हजुर, एकदमै।
अभियान त राम्रो हो नि। ल हस्, धन्यवाद है।
Thank you.
हस्, ल तपाईँलाई त्यस्तो केही भएन नि बिच बाटोमा?
केही भएन, एकदम सुरक्षितका साथ आइपुग्यो, घरमै आइपुग्यो, आँगनमै आइपुग्यो।
तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो चेलीलाई माइतीसम्म ल्याइदिनु भएकोमा।
यो अभियान चाहिँ एकदमै धेरै मन पर्यो हामीलाई चाहिँ।
हस्,
तपाईँहरूको अभियान चाहिँ एकदम राम्रो छ।
दशै तिहार चेलीलाई उपहार, यो नेताहरूलाई पनि पार्टी चुनावको बेला भन्दा पनि यस्तो चाडबाडमा चाहिँ मान्छे बसाउनु होला
एकदम राम्रो छ।
यतिको चाहिँ दिनुपर्छ है।
फ्रीमा है, यति चाहिँ सिक्नु।
नेताहरूले पनि तपाईँहरूबाट केही सिक्नुन् होइन।
अनिता दिदी अनि हाम्रो भान्सा बाबु अनि केही सामान लिएर हामी चाहिँ आजको लास्ट ट्रिप है। सुन्दर र म चाहिँ दोर्पा दुम्ली है, दुम्ली लाग्न आँटेको छौँ। बाइक चाहिँ अब हामीले यहीँ छोडेर चाहिँ जानुपर्ने स्थिति आयो। क्लच प्याड हो कि के खराब हो थाहै भएन। सुन्दरको बाइकमा जानुपर्ने भयो। स्ट्यान्ड भाँचेर वेल्डिङ गरिँदैछ है नाताज्यूहरू। तपाईँको अब माइती गाउँ आइपुगेको छ नेर्पा। कति राम्रो घर, कति राम्रो बस्ती, कति राम्रो धानको बालाहरू। अनि यस अभियानबारे अलिकति तपाईँको भनाइ राखिदिनु न।
मलाई चाहिँ अब हजुरहरूले यस अभियान सञ्चालन गर्नुभएकोमा धेरै खुसी लाग्यो होइन। मैले चाहिँ सामाजिक सञ्जाल मार्फत नै थाहा भएर हजुरहरूसँग सम्पर्क गरेर मेरो माइतीसम्म आइपुगेको छु।
हजुर,
मलाई एकदम खुसी लाग्यो। यस्तो अभियानहरू हरेक ठाउँ ठाउँमा पनि पुगोस् भन्ने लाग्छ मलाई चाहिँ। हजुरहरूबाट पनि अरूहरूले सिक्नुहुनेछ भन्ने लाग्छ मलाई चाहिँ है। मलाई चाहिँ एकदम खुसी लाग्यो।
सही सकुशल।
हजुरहरूलाई पनि हजुर सही सकुशल अब मेरो माइती गाउँ आइपुगेको छु।
हजुर, खुसी हुनुहुन्छ नि?
हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकदम खुसी।
हुन्छ। अनि दिदी पनि खुसी हुनुहुन्छ नि?
हजुर हजुर, खुसी छु भाइ।
ल तपाईँहरूलाई पनि धन्यवाद हाम्रो अभियानमा जोडिनु भएको निम्ति।
हुन्छ, हजुरहरू राम्रोसँग फर्किनु होला।
हस्,
हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ। प्रकाश फर्किने होइन त? तपाईँको नाम चाहिँ के पो भन्दै हुनुहुन्थ्यो अघि?
मेरो नाम समीक्षा कटुवाल।
समीक्षा खटवाल होइन?
हजुर
अब तपाईँहरूको घर चाहिँ तल अर्खोले पिर्पा रहेछ, तर हामी चाहिँ अर्खोले बजारसम्म मात्र ल्याउन सफल भयौँ होइन।
हजुर हजुर
यति भए पनि जे होस् तपाईँलाई धेरै राहत भयो होला भन्ने मलाई लागेको छ।
हजुर, हामीलाई त यति भएपछि धेरै राहत भयो।
यहाँ अब अभियानको क्रममा चाहिँ अभियन्तालाई नै यहाँनिर चाहिँ अभियानको खाँचो भएर चाहिँ हाम्रो दाई चाहिँ दिक्तेलदेखि आएर जोड दिँदै हुनुहुन्छ।
है नाताज्यूहरू। दिदी हामी है तपाईँ धरानदेखिको यात्रा गर्नुभयो अनि बेलुका फेसबुक सामाजिक सञ्जालमा पनि सक्रिय हुनुहुँदो रहेछ अनि हाम्रो अभियानको पोस्टलाई चाहिँ तपाईँले देखेर कल गर्नुभयो होइन?
हजुर
अलिक पर्खाइ पर्यो होला अनि हजुर हजुर, फाइनली हामी खाल्ले आइपुगेको छौँ।
होइन, त्यस्तो धेरै पनि पर्खिनु परेन, 10 मिनट वेट गरेँ है मैले। हजुर, माइती घर यही हो।
तपाईँको माइती पनि यो बत्ती बलेको छ होइन?
हजुर हजुर,
अब यहाँको रोड चाहिँ अलिकति तपाईँले अलिअलि गुनासो गर्नुहुँदै थियो, पहाडको अधिकांश यस्तै नै छ, तर सदरमुकामको छेउको भएकोले गर्दा अलिक हुनुपर्छ भन्ने चाहिँ तपाईँको विचार रहेछ होइन?
एकदम चाहिँ तपाईँको के अरे, हो भाइ।
तथापि पनि यो अब अरू कुरा छोडिदिउँ, यो अभियान कस्तो लाग्यो तपाईँलाई होइन? यस अभियानको बारेमा अलिकति अनुभव बताइदिनु न, अलिकति तपाईँको राय।
ल, मेरो नाम सुलोचना थापा, मेरो घर चाहिँ यो खाल्ले तपाईँको हो, म उहाँ धरानदेखि आएको। अन्त नि भाइहरूको यो चाहिँ हामीलाई एकदम सबैभन्दा धेरै खुसी लागेको चाहिँ हामी उहाँदेखि आउँदा अहिले अब त्यहाँबाट गाडीहरू झर्ने केही थिएन, लिन जाने मान्छे पनि हुन्न थियो। यो भाइहरूको अभियान चाहिँ एकदम धेरै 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 नै एकदम धेरै नै राम्रो लागेको छ होइन। हामीले गाडीमा पनि अलिअलि सुनेको, त्यसमा उ गरेको थिएन, त्यहाँ आएपछि चाहिँ सुन्दाखेरि धेरै राम्रो। अहिले हजुरले उहाँ गर्नुभएको चाहिँ एकदम हाम्रो मनदेखि नै यस्तो काममा चाहिँ सबैको मन जाओस्, ध्यान जाओस् होइन। त्यहीँबाट पनि यति नजिक झर्ने बाटोहरू राम्रो छैन, केही साधन छैन होइन। यसलाई मध्यनजर गर्दै अब चेलीबेटीहरू अब चाडबाडको बेलामा अलपत्र परेर बसिन्थ्यो होइन, हामीले भोलि बिहान आउनु पर्ने हुन्थ्यो। त्यही भएर त भाइहरूले गरेको कामलाई चाहिँ एकदम म उयो गर्छु, यसको लागि थप भाइहरूको उयो हुँदै जाओस् होइन। धेरै राम्रो छ भाइ।
हस् दिदी, तपाईँलाई शुभ तिहार भन्न चाहन्छु, शुभ दीपावली।
ल, ह्याप्पी तिहार भाइलाई पनि। र यसको लागि चाहिँ धेरै धेरै आत्मादेखि धेरै धेरै धन्यवाद भाइहरूलाई है भाइ।
हस् हस्, thank you दिदी।
ल।
बानियापाटी।
अब हाम्रो टिम चाहिँ फर्किने क्रममा होइन त?
अब हाम्रो टिम फर्किँदैछ। पाथेकाबाट दुईजना, खार्मीबाट दुईजना लिएर हामी र चाहिँ तालखर्कबाट चारजना।
अनि यसरी सहयोग गर्दै गर्दा चाहिँ जे भए पनि हामी सबैजनाले ब्लेसिङ्सहरू चाहिँ धेरै पाउने रहेछौँ हामीले चेलीबेटीहरूको, अब सबैजनाको भनौँ न। सहयोग गर्दै गर्दा पछि थाहा भयो कि मैले त म आफूले गर्दै गर्दा चाहिँ धेरैजना चेलीबेटीहरूले प्राउड फिल गर्ने बाटो बनाइदिएको रहेछु। अनि उहाँहरूलाई पनि जे होस् साहसको एउटा टुक्रा मिलेछ भन्ने मलाई फिल भयो, जसको कारणले गर्दाखेरि चाहिँ म एकदमै धेरै खुसी भएँ र यो अवसर मिलाइदिनु हुने तपाईँहरू सम्पूर्ण टिमलाई अनि साथ सहयोग गर्नुहुने सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद भन्दै नमस्कार गर्दछु।
कति त अब पैसा नहुनेहरू पनि हुनुहुन्थ्यो कि एकजना, उहाँ झन् धेरै खुसी हुनुहुन्थ्यो, धेरै आशीर्वादहरू पाइयो यो कार्यक्रमबाट। हस्, धन्यवाद।
लगभग मैले 25 जनालाई चाहिँ सेवा दिन अवसर मिल्यो। अब त्यसमा सबैलाई नै सबैलाई सबैसँग नै आफ्नो यात्रा गन्तव्यसम्म पुर्याउन सफल भएँ र आगामी दिनहरूमा पनि यो कार्यक्रमलाई निरन्तरता दिएर यसरी नै अब जति हामी यसपाला सेवा सुविधा दिन सक्यौँ त्यसमा अझ धेरै थपिएर अझ धेरै चाहिँ बाहिर चेलीहरूलाई सेवा सुविधा दिन पाऊँ भन्दै फेरि पनि अर्को सालको लागि अब फेरि पनि राम्रो कामको लागि विशेष विशेष सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यसै गरी जोडिनुपर्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
पुर्याइसकेपछि उहाँको अनुभव, उहाँको खुसी देख्नु पाउँदा चाहिँ आफूलाई पनि हर्षित हुँदो रहेछ यो। आगामी दिनहरूमा पनि यस्तो सकारात्मक काम, सामाजिक काममा जोड दिनुहुन्छ, जोड्नुहुन्छ भन्ने आशा लिएको छु। यति नै, धन्यवाद।
यो खालको कार्यक्रम, यो किसिमको कार्यक्रम सारा देशभरि स्थानीय तहहरूले, जिल्ला तहदेखि लिएर विविध समूहले चेतनामूलक ढङ्गले समाज रूपान्तरणमा सबैले गर्न सक्यो भने देश साँच्चै हामीले चाहिँ समृद्धतामा लान सक्छौँ भन्ने किसिमको मैले एउटा अनुभव लिन सकेको छु।
मैले पनि पसल बन्द गरेर 9जना चेलीहरूलाई चाहिँ मैले तपाईँको के अरे सेवा दिन सफल भएँ। र त्यो मध्ये अहिले मलाई लाग्छ निकै मलाई आफूलाई डर पनि लागेको 3 महिनाको शिशु सायद मैले निर्पाबाट उद्धारै गरेँ भनौँ न, उहाँ बिचरा यता आउन खोज्नु भएको। अब अटो के अरे तपाईँको पाइरहनु भएको थिएन, अटो बोलाउँदा पनि 2500 कति भनेर भन्दै हुनुहुन्थ्यो। अनि ठ्याक्क ममा कन्ट्याक्ट आएपछि म लिन गएँ। डर डर मान्दै मान्दै बिचमा रोक्दै रोक्दै 3 महिनाको शिशुसहित मैले तपाईँको यहाँ पेट्रोल पम्प छेउमा एकजना चेलीलाई उद्धार गरेँ र उहाँहरूको घर फ्यामिली लगायत उहाँबाट निकै राम्रो आशीर्वाद पाएको जस हौसला। र आउने दिनहरूमा पनि तपाईँले यसै गरी यो जुन अहिले राज्यले गर्नुपर्ने दायित्व छ, तपाईँले नागरिकले चाहिँ तपाईँको राज्यले गर्ने दायित्व गरिरहनु भएको छ, यो एकदमै तपाईँको स्वागतयोग्य छ। र आउने दिनहरूमा यस्तो सेवा सुविधा पाइयोस्।
भन्ने जुन धेरैजना चेलीहरूको मुखबाट र घरमा पुऱ्याउँदै जाँदाखेरि तपाईँको उहाँहरूको अभिभावक, उहाँको तपाईँको के अरे दाजुभाइ, अब भनौँ न चेली आइपुग्ला न आइपुग्ला, के अरे अब बा टाढाबाट आउने चेली, अब यति बेलाको टाइममा गाडीहरू पाइँदैन, बाइकहरू पाइँदैन, बा अब चेलीको हातबाट के टिका फुलमाला लाउन पाइन्छ पाइँदैन भन्ने अवस्था चाहिँ हामीले टक्क त्यो घर पुऱ्याउँदाखेरि चाहिँ त्यो खुसीको त सीमा नै थिएन क्या तपाईँको।
आजसम्म सबै विभिन्न एनालाइसिस डाटाहरू अध्ययन गर्दाखेरि दशै तिहार चेलीलाई उपहार भन्ने जुन हाम्रो यो अभियान, हाम्रो एउटा कार्यक्रम, यो चाहिँ तपाईँको देशको कुनै पनि जिल्लामा अहिलेसम्म गरिएको रहेन रहेछ र देशभरि हामी हाम्रो खोटाङ जिल्ला पहिलो नम्बरमा आएको यो उपलब्धिमूलक अभियानलाई हामी निरन्तरता दिन्छौँ भन्ने सोचलाई अगाडि बढाउँदै यहाँहरूप्रति सबैजनालाई अत्यन्तै खुसियाली व्यक्त गर्न चाहन्छु र यस खुसियालीमा सबैजनाले ताली बजाइदिनुहुन्छ भन्ने। वास्तवमा तपाईँको यो अत्यन्तै यो तपाईँको 21औं शताब्दीमा आउँदा पनि हाम्रो सरकारले गर्नुपर्ने कामहरू नै हामी युवाहरूले गरिरहेका छौँ, किनकि हामी युवाहरू तपाईँको विकासको हिसाबमा पार्टीभन्दा माथि उठेर गर्दाखेरि हामीले सरकारलाई च्यालेन्ज गर्न सकिने रहेछ भन्ने एउटा पाठ पनि हामीले सिक्नुपर्छ भन्ने एउटा दायित्व देखिएको छ। त्यसै गरी यो जुन दशै तिहार चेलीलाई उपहार, यो भिजन, यो सङ्कल्प र यो अन्तिम छेडसम्म यसरी नै व्यापक रूपमा अत्यन्तै पारदर्शिता ढङ्गबाट सञ्चालन र उहाँको अत्यन्तै राम्रो बौद्धिकपना क्षमतालाई सञ्जय कुमार राईप्रति उच्च सम्मान गर्दै उहाँप्रति पनि सबैजनालाई ताली बजाइदिनु। फेरि पनि म यस्तो अभियानमा मैले गर्नुपर्ने मेरो आवश्यकता अनुसार म सबै कुरा गर्न अत्यन्तै हर्षित छु र सबैजना हामी यो जुन अहिले एउटा युनिटी बनेको छ यसलाई चाहिँ ठुलो भावना हामीले अगाडि बढाउँदै गइयो भने हामीले चाहेको ठाउँमा के गर्न सकिन्छ, यतिको टिम भयो भने अब के गर्न सकिने एउटा खुसियालीको कुरा जाहेर गर्दै सबैलाई धेरै माया भन्दै मेरो केही शब्द अन्त्य गर्न चाहन्छु। धन्यवाद।
भन्नुको मतलब म मेरो तागतले भ्याएसम्म, मन मस्तिष्कले र शरीरले साथ दिएसम्म म अन्तिमसम्म यो कार्यक्रममा।
मेयर हुनलाई काम गर्नु सञ्जय राईले, लोकप्रियता कमाउनलाई काम गर्नु भनेका थिए मान्छेहरूले। तर हामीले सोचेका थियौँ तपाईँले जुन चिज सुरु गर्नुहुन्छ त्यो चिजमा तपाईँ सफलता प्राप्ति गर्नुहुन्छ भन्ने हामीले सोचेका थियौँ। सुझाव चाहिँ यसलाई कन्टिन्यू गर्नु पऱ्यो। खोटाङको यो हाम्रो अभियानलाई आउने वर्षबाट अरू जिल्लाले पनि सिक्छन् होइन, यसलाई एउटा अभियानको रूपमा आउने वर्ष अझै व्यवस्थित हिसाबले लानुपर्छ होला भन्ने मेरो तपाईँलाई सुझाव छ। र समय पनि छोटो छ होइन, धेरै कुराहरू मैले भनिनँ। तपाईँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र तपाईँबाट हामी युवाहरूले धेरै कुरा सिकेका छौँ।
पार्टी आफ्नो ठाउँमा छ, हामी आफ्नो लाग्दैछौँ र यसमा चाहिँ हामी युवा एक भएर खोटाङ जिल्लाको उज्जवल भविष्यलाई अगाडि बढाउनको लागि, समर्थनको लागि अगाडि बढाउँ भन्दै यहाँ सम्पूर्णलाई हार्दिक शुभकामना भन्दै बिदा हुन चाहन्छु। हस्त।